सबैजनाको योगदानले पार्टी बन्छ, कसैले घमण्ड गर्नु हुँदैन। म बाँचुन्जेल नेपाली काँग्रेसमै रहन्छु। मैले भनेको थिएँ, यो हामी लोकतान्त्रिक पार्टीमा छौँ। यो के अरे टिकटको सिफारिस भएपछि यो विवाद रहिरहँदा पनि मैले साथीहरूले कुरा गर्दा रुख जहाँ रहन्छ म त्यहाँ रहन्छु भन्दै म आएको थिएँ। कुनै हुँदैन। यहाँ प्रचार विभिन्न किसिमको गर्छन्, यहाँ साथीभित्र पनि पार्टीभित्र पनि फलानाको सङ्गठन छ, फलानाको सङ्गठन छैन, फलानाको योगदान छ, फलानाको योगदान छैन। मेरो वडामा महाभारतको को साथीले आएर कति मत बढाउन सक्नुहुन्छ भन्नुहोस् त? म गएर तपाईँको वडामा कति मत बढाउन सक्छु? त्यहीँको वडा साथी सक्रिय हुनु भएन भने त्यो सबैले आफ्नो ठाउँमा मूल्याङ्कन गर्दै पार्टी आज हामी एक ढिका बनेर सबैजना पढालेखा युवा साथीहरू हुनुहुन्छ, सक्षम साथीहरू हुनुहुन्छ, तपाईँले एक ढिका भएर हामी लाग्नुपर्छ, पार्टी बलियो हुन्छ। पढालेखा हुनुहुन्छ न हाम्रा गुरुनाथजी जितेर गएपछि उहाँले उहाँको काम थुप्रै अझै 10 वर्ष पुग्न लाग्यो, हाम्रो देशको अझ कानुन पुरा बनिसकेका छैन, संविधान भित्र उहाँ के अरे निर्वाचित भएर उहाँ एउटा माननीय भएर गएपछि थुप्रै कानुन बनाउनु पर्नेछ। आज पार्टीको तर्फबाट गुरुनाथजी हाम्रो उम्मेदवार हुनुहुन्छ। गुरुनाथ अघि उहाँले आफैले भनिसक्नु, गुरुनाथ होइन नेपाली काङ्ग्रेस हो भनेर लागौँ। हामीले काभ्रेको दुईटै क्षेत्र र 77 जिल्लाबाट अधिकतम काङ्ग्रेस बहुमत काङ्ग्रेस जितेर ल्याउन सक्यौँ भने मात्र यो संविधान सही ट्र्याकमा आउँछ।
तपाई अहिले हेर्दै हुनुहुन्छ कलर अफ नेपाल। 24 घण्टा ताजा खबरका लागि हामीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला।
आजको यस कार्यक्रमका सभापति महाभारत काठमाडौँ सम्पर्क समितिका सभापति नवीनजी, यसै कार्यक्रमका विशिष्ट अतिथि रमेश हुमागाईजी, गुरुनाथजी लगायत मञ्चमा आसीन सम्पूर्ण आदरणीय नेतागण, व्यक्तित्व गणहरू र उपस्थित साथीहरू सबैमा जय नेपाल। मभन्दा पूर्वोक्त साथीहरूले धेरै कुराहरू राखिसक्नु भएको छ। त्यो कुराहरूलाई हामीले अक्षर अक्षर पालन गरौँ। कसरी चुनाव कङ्ग्रेसको पक्षमा बढाउने भन्ने एउटा अभियानमा लागौँ। सर्वप्रथम हामी सबैको यो अभियान सफल बनाउनुपर्छ। पूर्वोक्त साथी आजको सभापति नवीनजी बौद्धिक व्यक्तित्व, उहाँले एउटा खाका प्रस्तुत गर्नुभएको छ। त्यो अनुसार हामी सबै महाभारतका साथीहरूले साथ दियौँ र उहाँले राम्रो एउटा खाका प्रस्तुत गर्नुभएको छ। अहिले गाउँमा धेरै कम युवाहरू बसोबसाइ कम छ, कि काठमाडौँ कि बनेपा धुलिखेल कि विदेशमा छन्। त्यो भूमिका आज महाभारत काठमाडौँ सम्पर्क समितिका साथी नवीनजीले गर्न सक्नुहुन्छ र यहाँबाट बनाएको एउटा माहौलले एउटा चुनाव जित्नको लागि ठुलो एउटा माहौल बन्छ। त्यसको लागि तपाईँले जुन किसिमको एउटा खाका बनाउनुभएछ तपाईँलाई धेरै बधाई र धन्यवाद। साथीहरू, यो अहिलेको निर्वाचन विषम परिस्थितिमा हुन गइरहेको छ। पढालेखा हुनुहुन्छ न हाम्रा गुरुनाथजी जितेर गएपछि उहाँले उहाँको काम थुप्रै अझै 10 वर्ष पुग्न लाग्यो, हाम्रो देशको अझ कानुन पुरा बनिसकेका छैन, संविधान भित्र उहाँ के अरे निर्वाचित भएर उहाँ एउटा माननीय भएर गएपछि थुप्रै कानुन बनाउनु पर्नेछ। लामो समयको सङ्घर्ष पश्चात संविधान बन्यो देशमा। त्यो संविधान अहिले ठुलो सङ्कटमा छ। त्यसका लागि पनि आज हामी नेपाली काङ्ग्रेसले हाम्रो आन्तरिक पार्टीभित्र लोकतान्त्रिक पार्टी हो, त्यसकारण हामी काङ्ग्रेस भएका हौँ। हेर्नुहोस् त, काङ्ग्रेसभित्र कति लोकतान्त्रिक छ भन्ने कुराहरू। एक पक्ष आफ्नो अभियानलाई अगाडि बढाएर घोषणा गर्दा पनि अर्को पक्ष अझै पनि हामी काङ्ग्रेसमा छौँ, काङ्ग्रेस मिलेर जानुपर्छ, काङ्ग्रेस जित्नुपर्छ भनेर आज 77 जिल्लामा निर्वाचनमा होमिसकेका छ। तत्पश्चात पनि काङ्ग्रेस मिल्नुपर्छ, मिलाउनुपर्छ भनेर एउटा अभियान पनि चलिरहेको छ। त्यसकारण साथीहरू, आज ठुलो सङ्कट छ देशमा, विदेशी हस्तक्षेपहरू पनि बढेको छ। यो गएको जेनजी आन्दोलन पनि त्यतिकै भएको थिएन, हैन? त्यो आन्दोलन पछाडि धेरै उथल पुथल भएको छ। हाम्रा सांस्कृतिक हाम्रो तिनै सेक्टर, चाहे त्यो संसदीय फाँट होस्, चाहे त्यो न्यायपालिका, कार्यपालिका र संसदीय तिनै क्षेत्रमा इतिहासमै यत्रो ठुलो क्षति चाहिँ कहिले पनि भएको छैन। आज यत्रो क्षतिको बावजुद पनि देशलाई सही ट्र्याकमा ल्याउनको लागि यो निर्वाचन अपरिहार्य छ। त्यसकारण यो निर्वाचन घोषणा भएको छ। नेपाली काङ्ग्रेसले सुरुदेखि नै आफ्नो आन्तरिक एउटा बहसको बेलामा पनि निर्वाचन चाहिँ निर्वाचनमा जानुपर्छ भनेर सुरुदेखि नै काङ्ग्रेस चाहिँ निर्वाचनको पक्षमा उभिएको हो। त्यसकारण यो निर्वाचनमा हामीले काभ्रेको दुईटै क्षेत्र र 77 जिल्लाबाट अधिकतम काङ्ग्रेस बहुमत काङ्ग्रेस जितेर ल्याउन सक्यौँ भने मात्र यो संविधान सही ट्र्याकमा आउँछ। रह्यो मेरो सवाल, साथीहरू, हामी नेपाली काङ्ग्रेसमा छौँ। म बाँचुन्जेल नेपाली काङ्ग्रेसमै रहन्छु। मैले भनेको थिएँ, यो हामी लोकतान्त्रिक पार्टीमा छौँ। यो के अरे टिकटको सिफारिस भएपछि यो विवाद रहिरहँदा पनि मैले साथीहरूले कुरा गर्दा म जहाँ झन्डा र चुनाव चिन्ह जहाँ रहन्छ, रुख जहाँ रहन्छ, म त्यहाँ रहन्छु भन्दै म आएको थिएँ। त्यसकारण कहीँ दुविधा नरहोस्, यहाँ हामी सबैजनाको योगदानले पार्टी बन्छ, कसैले घमण्ड गर्नु हुँदैन। त्यो वडा वडाका साथीहरूको योगदानले पार्टी बनेको छ। महाभारतको त्यो तपाईँहरूको 8वटा वडा होइन, 8वटा वडाका साथीहरू, इकाइका साथीहरू, ती साथीहरूले जबसम्म पार्टी बलियो बनाउनुहुन्न तबसम्म जिल्लामा बसेका मान्छेले अथवा केन्द्रमा बसेका मान्छेले गौरव गर्ने ठाउँ हुँदैन। त्यसकारण सबै साथीहरूको त्यतिकै योगदान हुन्छ, त्यतिकै सबै साथीहरूले लागिरहनु भएको छ। पार्टीमा लाग्दा कुनै तलब आउँदैन, भत्ता आउँदैन, कुनै हुँदैन। यहाँ प्रचार विभिन्न किसिमको गर्छन्। यहाँ साथीभित्र पनि, पार्टीभित्र पनि फल्नाको सङ्गठन छ, फल्नाको सङ्गठन छैन, फल्नाको योगदान छ, फल्नाको योगदान छैन। मेरो वडामा महाभारतको को साथीले आएर कति मत बढाउन सक्नुहुन्छ भन्नुहोस् त? म गएर तपाईँको वडामा कति मत बढाउन सक्छु? त्यहीँको वडा साथी सक्रिय हुनु भएन भने त्यो सबैले आफ्नो ठाउँमा मूल्याङ्कन गर्दै पार्टी आज हामी एक ढिका बनेर सबैजना पढालेखा युवा साथीहरू हुनुहुन्छ, सक्षम साथीहरू हुनुहुन्छ, तपाईँहरू एक ढिका भएर हामी लाग्नुपर्छ, पार्टी बलियो हुन्छ, हामी सबैजना मिलेर अगाडि बढौँ। र जसरी आज पार्टीको तर्फबाट गुरुनाथजी हाम्रो उम्मेदवार हुनुहुन्छ, गुरुनाथ अघि उहाँले आफैले भनिसक्नु, गुरुनाथ होइन नेपाली काङ्ग्रेस हो भनेर लागौँ, गुरुनाथ होइन नेपाली काङ्ग्रेस हो भनेर लागौँ। हामी सबैजनाको योगदानले पार्टी बन्छ, कसैले घमण्ड गर्नु हुँदैन। म बाँचुन्जेल नेपाली काङ्ग्रेसमै रहन्छु। मैले भनेको थिएँ, यो हामी लोकतान्त्रिक पार्टीमा छौँ। यो के अरे टिकटको सिफारिस भएपछि यो विवाद रहिरहँदा पनि मैले साथीहरूले कुरा गर्दा रुख जहाँ रहन्छ म त्यहाँ रहन्छु भन्दै म आएको थिएँ भन्ने भनाइहरू राख्दै सबै साथीहरूलाई एउटा भेट्ने मौका पायो। हामी गुन्नाजीले भन्नुभयो, हामी अर्को कार्यक्रममा पनि गएर आएँ। नवीनजीले फोन गरे गरे हुनुहुन्थ्यो, 1.5-2 घन्टा ढिलो भयो। सबै साथीहरूमा क्षमा याचना गर्दै बिदा भए। हस्त, धन्यवाद। जय नेपाल।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ कलर अफ नेपाल। 24 घण्टा ताजा खबरका लागि हामीलाई सब्सक्राइब गर्न नभुल्नुहोला।